कार्यपालिका बैठक बसेर महामारी नफैलियोस् विराटनगरमा भन्ने हिसाबमा पनि हामीले सङ्घ संस्थालाई, सरकारवालालाई बोलाएर अब लकडाउन गर्नुपर्छ, अब यसको विकल्प अरू केही छैन। जिउभन्दा ठुलो, हाम्रो ज्यानभन्दा ठुलो हाम्रो केही पनि छैन भन्ने हिसाबले आज सङ्घ संस्थालाई सबैलाई बोलाएर, सरकारवालालाई सबैलाई बोलाएर हामीले आज छलफल गऱ्यौँ र सबैको राय पनि कि अब लकडाउन गर्नुपर्छ, यो क्राइसिसको बेला, यो विपदको बेला, यो अस्वस्थताको बेलामा चाहिँ सबैले सहयोग गर्नुपर्छ भनेर हामीले भोलिदेखि अनिश्चितकालको लागि चाहिँ अर्को सूचना प्रकाशित नहुन्जेलसम्मलाई चाहिँ लकडाउन गर्ने भनेर हामीले निर्णय गरेका छौँ।
जस्तै त्यो लकडाउन गरिरहँदाखेरि के के कुराहरू बन्द हुनेछ, कुन कुन सेवाहरू बन्द हुनेछ भोलिदेखि, त्यस्ता केही छ?
यसमा चाहिँ अत्यावश्यक सेवा बाहेक जस्तै अब इमर्जेन्सी सर्भिसहरू दिनुपर्ने, जस्तै हस्पिटल हुनसक्छ, चाहिँ अब औषधि व्यवसाय हुनसक्छ, खाद्यान्न पनि हुनसक्छ, अत्यावश्यक रूपमा खाद्यान्नको लागि हामीले त्यसको पनि उ गर्छौँ। त्यसपछि दुध हुनसक्छ, सागसब्जी हुनसक्छ, यसरी खानेपानीको कुरा हुनसक्छ। अत्यावश्यक कुराहरू बाहेक हाम्रो त्यसलाई पनि सहजीकरण गर्ने भनेर हामीले कुरा गरेका छौँ। अत्यावश्यक कुराहरू बाहेक अनि चाहिँ बन्द हुनेछ। उद्योग धन्दा, कल कारखाना, पसल, व्यवसाय सबै बन्द गर्ने र अत्यावश्यक सेवालाई मात्रै चाहिँ हामीले त्यसलाई सिस्टमेटिक वेबाट चाहिँ सुचारू गर्ने भन्ने खालको कुरा
यसमा जसरी मेयर साहब, जस्तै सवारी साधनको कुरा गरिरहँदाखेरि सवारी साधनहरू समेत बन्द हुन्छ, के छ यस विषयमा?
लकडाउन गर्ने भनिसकेपछि सवारी साधनलाई भोलि त्यहाँ भिड बढ्न सक्छ, त्यहाँबाट चाहिँ अत्यावश्यक यदि कसैलाई चाहियो भने उहाँले जस्तै हस्पिटल आउनु पर्यो, उहाँले भनेर मलाई हस्पिटल आउनु पर्यो, उहाँले जान पाउनुहुन्छ। कोही तर सहज रूपमा चाहिँ म सवारी चढेर म विराटनगर घुम्छु भन्ने त्यो पाएन। तर अत्यावश्यक काहीँ मरिमराउ हो, काहीँ चाहिँ हस्पिटलमा जानु पर्यो अथवा केही गर्नु पर्यो भने त्यस्तो कुरामा चाहिँ कन्सिडर गरेर, किनभने यो कस्तो हो भने यो लकडाउन चाहिँ जनताको लकडाउन, जनताले गरेको लकडाउनको रूपमा यसरी लिनु पर्यो। नगरवासीले स्वयं आफ्नो लागि लिएको लकडाउन हो यो, आफ्नो लागि, आफ्नो सुरक्षाको लागि नगरवासीले, महानगरपालिकाले नगरवासीहरूको सल्लाह अनुसार नगरवासीले स्वयंले गरेको, यसलाई हामीले जनताको लकडाउन भनौँ, जनताको नाकाबन्दी भनौँ अथवा जनताको चाहिँ यसलाई लकडाउनको रूपमा, कर्फ्यूको रूपमा, यो भाषाले जुन भाषा हामी आफूलाई प्रयोग गरौँ यो हिसाबमा पनि यसलाई हामीले लिनुपर्छ र यसले आफूलाई पनि सुरक्षित गर्छ र नगरलाई पनि सुरक्षित गर्छ।
मेयर साहब, त्यसरी भनिरहँदाखेरि भोलिदेखि नगरवासीहरू, विराटनगर महानगरपालिका अन्तर्गतका नगरवासीहरू घरबाट बाहिर ननिस्किने अवस्था आइसकेको बाहेक
हो, अत्यावश्यक बाहेक म विनम्रतापूर्वक म सम्पूर्ण नगरवासीहरूलाई म हात जोडेरै अनुरोध गर्न चाहन्छु। मैले सञ्चार माध्यम भनिसकेको छु, अत्यन्त इमर्जेन्सी सर्भिस बाहेक, अत्यावश्यक सेवा बाहेक तपाईँहरू कृपया ननिस्किदिनुहोस्, आफ्नो घरमा बस्नुहोस्। केही तपाईँलाई समस्या भयो भने हामी छौँ, हामी दिनरात लागिरहेका छौँ, हामी तपाईँहरूको लागि जे जे गर्नुपर्छ स्थानीय सरकार छ, महानगरपालिका छ, हामी गर्छौँ, हामी खट्छौँ, हामी लाग्छौँ। तसर्थ यसको लागि पनि तपाईँहरूले घरमै बसेर सहयोग गरिदिनुहोस्। केही अत्यावश्यक सुविधा, केही समस्या भयो भने त्यो हामीले भनेका छौँ। यो कुरामा चाहिँ तपाईँहरूले त्यो सुविधा पाउनको लागि त्यसलाई प्रयोग गर्न पाउनुहुन्छ, अत्यावश्यक सर्भिसको लागि तपाईँले प्रयोग गर्न पाउनुहुन्छ भनेका छौँ। तसर्थ यसको लागि तपाईँहरूसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरूको जीवधनको सुरक्षा हाम्रो दायित्व हो, हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो। तसर्थ यसमा हामी लागिरहेको छौँ। तपाईँहरूलाई समस्या पऱ्यो भने हाम्रो टेलिफोन नम्बर छ, हाम्रो जनस्वास्थ्यको फोकल पर्सन हुनुहुन्छ रमेश कार्की हुनुहुन्छ, हाम्रा साथ कर्मचारी साथीहरूको मार्फत, हाम्रो वेबसाइट मार्फत, हाम्रो चाहिँ एप्स मार्फत पनि हामी यहाँलाई जानकारी माध्यमबाट पनि हामी जानकारी गराउँछौँ। तसर्थ कुनै समस्या भयो भने हामीलाई खबर गर्नुहोस्। हामी न दिन न रात, अहोरात्र तपाईँहरूको समस्यालाई यो हाम्रो समस्या, मेरो समस्या भन्नु बुझेर हामी लाग्छौँ। तसर्थ यसको लागि पनि सहयोगको लागि म विनम्रतापूर्वक म हार्दिक अपिल गर्न चाहन्छु। यो तपाईँहरूको लागि तपाईँहरूले गरेको लकडाउन हो। तसर्थ यसमा यसरी बुझिदिएर सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र हामीले जुन जुन सङ्घ संस्थाहरूलाई हामीले भनेका छौँ त्यसमा केही पर्ने भनेका छौँ, केही प्रदेश र सङ्घीय सरकार सहजीकरणको लागि पनि हामीले प्रदेश सरकार।
मेयर साहब, अन्तिमतिर म यहाँलाई सोध्न चाहन्छु, जसरी समयमा पसलहरूले वा त्यस्तो अब आवश्यक त्यस्ता पसलहरूले कालोबजारी गर्ने जुन क्रियाकलाप हिजो भएको छ, त्यस्तोहरू पऱ्यो भने तपाईँहरूको कारबाही प्रक्रिया कसरी गर्दै हुनुहुन्छ?
हामीले भनेका छौँ यतिखेर यो विपदको बेलामा कालोबजारी गर्नु भने त्यो हिजो हामीले कालोबजारी गर्ने पसललाई हामीले कारवाही पनि गरेका छौँ, 3 लाख रुपियाँ कारवाही, मास्क र सेनिटाइजर सहित हामीले जफत पनि गरेका छौँ। र अब यदि यो यसरी नै कालोबजारीको क्रम चल्यो र कालोबजारी भयो भने ऐनले दिएको जुन छ जेलसम्मको सजाय हुन्छ, नगद मात्र होइन जेलसम्मको सजाय हुन्छ। यसको लागि म सम्पूर्ण औद्योगिक व्यवसायीहरूलाई सबैलाई पनि चाहिँ यो अप्ठ्यारो परेको बेला, दुःख परेको बेला चाहिँ तपाईँहरूले कालोबजारी नगरिकन उपभोक्तालाई ठिक दाममा चाहिँ आफ्नो चाहिँ सामानहरू दिनुहोला भन्न चाहन्छु।
यसको।